Welcome back to our channel. अनि आज चाहिँ म राम्री भएर आएको देखेर तपाईँहरूलाई थाहा नै भइरहेछ र प्लस थम्बनेलले पनि थाहा भइसक्यो होला, आज चाहिँ रक्षाबन्धनको दिन रहेको छ। र यो रक्षाबन्धनको दिन चाहिँ दिदीभाइहरूले होइन, मतलब अब दिदीबहिनीले दाजुभाइको र दाजुभाइले चाहिँ दिदीबहिनीको सदाभर रक्षा गरून् भनेर चाहिँ एउटा मनाइने चाड हो, जसमा हामी चाहिँ राखी बाँधिदिन्छौँ आफ्नो दाजुभाइलाई। सो यो चाड मनाउन चाहिँ हामी एकदम धेरै एक्साइटेड छौँ। सो होप सो तपाईँहरू पनि हामीलाई हेरेर इन्जोय गर्दै हुनुहुन्छ होला र हजुरहरूले पनि आफ्नो रक्षाबन्धन आफ्नो दाजुभाइलाई राखी बाँधेर मजाले सेलिब्रेट गर्नुभयो होला भन्दै आशाको साथ अर्को एउटा कुरा चाहिँ आज हाम्रो डबल सेलिब्रेसन छ गाइज। किन भन्दाखेरि चाहिँ योभन्दा अघिल्लो भ्लग कसैले हेर्नु भएको छ भने मेरो दिदीको प्री बर्थडे सेलिब्रेसन थियो, बाहिरबाट साथीहरू आउनु भएको भएर। सो अहिले चाहिँ रियल बर्थडे छ आज पूर्णिमाको दिन। सो हामी धेरै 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 रमाइलो गर्नेवाला छौँ र के के हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज सबैजनाले रक्षाबन्धन मनाउँदै हुनुहुन्छ होला, कतिजनाको देश विदेशमा हुनुहुन्छ होला दाजुभाइहरू, मन नदुखाउनु होला, हाम्रो भिडियो हेरेर भए पनि आफ्नो चित्त बुझाइदिनु होला र चाँडै भेट्ने आशाको साथ तपाईँहरूलाई शुभकामना छ। आफ्नो दाजुभाइसँग छिटै भेटेर अर्को वर्ष चाहिँ मजाले राखी लाउन पाउनुहोस्, जसले पाउनु भएको छैन त्यही भन्न चाहन्छु होइन। हामी सबैको चाड हो यो होइन, सबैलाई थाहा नै छ कति स्पेसल हुन्छ हाम्रो लागि। सो अब बाँकी के के रमाइलो गर्छौँ, म रेडी भएर बसिसकेँ तर मेरो दादा आउनु भएको छैन गाइस। सो म दादालाई कुरेर त्यसपछि म जब जानुपर्छ, म हाफ छुट्टी लिएर आएको, मेरो आज पनि छुट्टी छैन। अनि उता पनि मैले मानेको के अरे भाइहरूलाई चाहिँ राखी बाँधिदिनु छ, किनभने मेरो एउटा मात्रै दादा हो, वान एन्ड अन्ली दादा एउटा मात्रै छ। सो उहाँलाई राखी बाँधेर म अरू मानेको भाइहरूलाई राखी बाँध्न जान्छु। अब चाहिँ म तपाईँहरूलाई माथि के के हुँदैछ पनि देखाउँछु। आज चाहिँ हाम्रो आमालाई पनि हाम्रो केही चढाउनु पर्छ खानेकुरा होइन, सो त्यसको लागि मम्मीले चढाउँदै हुनुहुन्छ र त्यो पनि म तपाईँहरूलाई थोरै सेयर गर्न चाहन्छु। साथै मैले दादा र भाइहरूको लागि चाहिँ कस्तो कस्तो राखी लिएर आएको छु त्यो पनि देखाउने छु है त गाइस। तपाईँहरूसँग सेयर नगरी कोसँग गर्नु त, मसँग घरमा बोल्ने कोही मान्छे छैन, म एक्लै हजुरहरूसँग बोल्दैछु। ओके, यस्तो भन्दै म चाहिँ चलेँ। अब यहाँ हेर्नु है, बोल्न चाहिँ मिल्दैन होला सायद, तर म तपाईँहरूलाई देखाउँछु। यस्तो यो चाहिँ अब वर्ष के भन्छ खै मलाई पनि थाहा छैन, तर आमालाई चढाएको हो होइन। यसरी सबै नजदिकबाट देखाउन चाहेँ मैले। सो यो चाहिँ अब हामी जिउँदो मान्छेले त खाइ नै हाल्छौँ होइन, जो जो हुनुहुन्न हाम्रो साथमा उहाँहरूले पनि त खानुपर्छ भनेर चाहिँ एकदम चोखो नीति गरेर बनाइएको भाग हो यो। सो उहाँहरूलाई सम्झिँदै चाहिँ मम्मीले राखिदिँदै हुनुहुन्छ, जसमा मेरो आमा, मेरो दुवै साइडको आमाहरू हुनुहुन्छ, मम्मीपट्टि पनि अनि ड्याडीपट्टि पनि। सो उहाँहरूलाई मिठो सम्झनाको साथ यति नै देखाउन चाहेँ। सो धेरै इमोसनल नहौँ भन्दै म हजुरहरूलाई मेरो राखी देखाउन चाहन्छु। गाइज हेर्नुहोस्, यसरी मोबाइल कसले चलाउँछ? यिनी नानीले चलाउँछिन्। साना, उसलाई ध्यानै हुँदैन कि मोबाइल चलाएपछि। साना बेबी, हेलो म्याम, अब हेर्नु है कसरी रुन्छ यो मोबाइल दिएपछि। ऊ यस्तो छ रिस, हेर्नु अहिलेदेखि यस्तो ऊ भन्दैछु मैले। ल ल ल न न न सरी। देख्नुभयो कलियुग, ए कलियुग रे कलियुग साथीहरू, यति दुःखद घटना घटिसक्यो यहाँ। मोबाइल एउटा के लिइदिएको रोएर देखायो, देख्नुभयो त हजुरहरूलाई। म मेरो कपडा हेर्नु, मेरो लुगा, गरिबको लुगा। म तपाईँहरूलाई मेरो राखी देखाउँछु। राखी साथीहरू, राखी means rakhi. Okay guys, finally मैले चाहिँ राखीहरू तल बिहान जब गएको थिएँ एकछिन, सो त्यति बेला नै अयो लिएर आइसकेको थिएँ दादाहरूको लागि अलिअलि। त्यस्तो स्पेसल ए त्यो हिराकै जस्तो त छैन, किन भन्दाखेरि एकछिन लाउने हो, किन बढी त्यो गरौँ, तर नर्मल ल्याएको छु। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ राम्रो लाग्यो। ए ल न यार, बेला बेलामा यिनीहरूले पनि धोका दिन्छ क्या मलाई।
यहाँ राख त्यो।
मेरो ओके गाइस, मैले भनिहालेँ मैले ल्याएको राखीहरू चाहिँ नर्मल छ भनेर। सो अब चाहिँ म तपाईँहरूलाई राखी देखाउन गइरहेको छु। मेरो राखी चाहिँ यस्तै हो है, सस्तो मुस्तो रहेको अझ, तर ठिकै छ, नर्मलै लिएको मैले चाहिँ, किनभने मलाई नर्मलै मनपर्छ। यही हो राखी चाहिँ। अब हाम्रो सानो मान्छेले खेलाइरहेको छ, अनि पहिला पनि मैले यस्तै यस्तै नै लिएको थिएँ, सो मलाई सधैँ यस्तै नै मनपर्छ, त्यही भएर मैले यस्तै नै लिएँ। यो पालिलाई यस्तै हो।
ओके, अब मेरो मम्मीले चाहिँ आमाहरूको पूजा गर्दै हुनुहुन्छ होइन। अब तपाईँहरूलाई चिनाउनु चाहे, उहाँ चाहिँ मेरो ड्याडीको मम्मी, मेरो चाहिँ हजुरआमा होइन। अनि उता चाहिँ मेरो मम्मीको मम्मी हुनुहुन्छ, जो मेरो हजुरआमै पर्नुहुन्छ। अनि यताको चाहिँ मेरो हजुरआमाको पनि आफ्नो दिदी, सो उहाँ पनि मेरो अर्को हजुरआमा होइन। उहाँहरू सबैजना मेरो हजुरआमा हुनुहुन्छ र एकदम मिठो सम्झनाको साथै आज यो भिडियो बनाउन चाहिरहेको छु मैले चाहिँ होइन, उहाँहरूलाई सम्झेर। तर ठिकै छ, लाइफ गोज अन होइन। यस्तो कुरामा एकदम नअल्मलियौँ होइन, life goes on, move on हुनुपर्छ होइन। यस्तो दुःख भइरहन्छ, तर दुःखपछि सुख आउँछ भन्दै अब चाहिँ हामी राखी लगाउँछौँ है। ओके गाइस, मैले अघि नै भनिहालेँ, हाम्रो चाहिँ आज डबल सेलिब्रेसन छ। एउटा दिदीको बर्थडे भइहाल्यो, अर्को भनेको रक्षाबन्धन। सो अहिले चाहिँ हामीले दिदी, हामी त नेवार हो, नेवारहरूको त चलन छ बर्थडेमा जे भए पनि हामीले चाहिँ सगुन दिने चलन छ। त्यही भएर अहिले चाहिँ हामी सुरुवात दिदीको बर्थडेको सेलिब्रेसन मतलब सगुनबाट गर्दैछौँ है त। दिदी चाहिँ रेडी पोजिसनमा हुनुहुन्छ होइन। दिदी, कस्तो फिलिङ्स आइरहेछ?
एकदमै खुसीवाला। आज केक भन्दा पनि धेरै स्याउ काट्छु होला मैले।
वाउ, ये ताली। फर्स्ट अफ अल त ह्याप्पी बर्थडे।
मैले पूजा गर्नु पर्ने
अनि अब बाँकी जो जसले भिडियो हेर्दै हुनुहुन्छ प्लिज राम्रो कमेन्ट गरिदिनु होला, बर्थडे विस गरिदिनु होला मेरो दिदीलाई।
पूजा गर्न मलाई चामल हाल्नु पर्दैन। त्यही त चामल ल्याउनु पर्छ। सबै मिक्स भयो, मैले मिसाइदिएको
यस्तै भन्न चाहन्छु। यो म यसलाई टार्गेट गर्दैछु, यसलाई टार्गेट गर्दैछु साथीहरू, किनकि मेरो भोक लाग्छ क्या अरे बाबा।
चामल र सलाई।
पहिला चाहिँ यता गणेशदेव पूजा गर्नुपर्छ रे गाइज। हाम्रो चाहिँ सगुन सुरु भइसक्यो। ओके गाइज, फाइनली हाम्रो चाहिँ अर्को पनि सेलिब्रेसन सुरु भइसक्यो। किन भन्दाखेरि चाहिँ रक्षाबन्धन राखी लाउँदै हुनुहुन्छ, ठुलोदेखि स्टार्ट हुन्छ, त्यही भएर दिदीले चाहिँ पहिला सुरु दादालाई राखी लगाइदिनुहुन्छ, त्यसपछि चाहिँ म डनको पालो आउँछ है गाइजहरू, डनको पालो हेर्दै गर्नु होला।
राइम्समा रक्षाबन्धन कसले मनाउँछ?
बुढा मेरो कपाल देखाउन भिडियोमा, यस्तो भ्लगमा मेरो कर्ली कर्ली कपाल देखाउनु।
ए नक्कलीको यस्तो कपाल छ अरे है। ल गाइजहरू, कसलाई चाहिन्छ कमेन्ट गर्नु होला।
मलाई सगुन दिँदै, मलाई दियो पहिला।
हाम्रो चाहिँ रक्षाबन्धनमा पनि यसरी सगुन दिने चलन छ। एउटाको खुसी अर्कै छ त्यहाँ, एउटाको खुसी अर्कै छ त्यहाँ। चक्लेट रे यो होइन,
अनि यो चाहिँ
उहाँको नामको बन्धन, ए बन्धन रे राखी। सही हो, सही हो।
ताली, अलि फोकस गर, क्यामेराम्यान फोकस गर।
कस्तो राम्रो ल, मन पर्यो?
अनलाइन गऱ्यो होला।
नाम भएको त किन मन
अब यो सबै भएर राखिरह।
ए अर्को गिफ्ट, ताली ताली ताली।
मैं गरीब हूँ गाइस, मेरा सैलरी नहीं आया, सैलरी नहीं आया।
एउटा मक्ख एउटा रोइरहेको छ।
अब के गर्छ, मलाई त पूजा नि गर्नु।
सँगै दिन्न चेलीबेटी दुइटालाई।
माथि तल जान त मेरो खुट्टा दुख्यो। माथि त्यो बाँसमा मेरो यहाँ भित्र लगाउने झुल्याएको छ, छिटो लिएर जानु।
गाइस, फाइनली हाम्रो ठुलो मान्छेको पालो राखी लगाइदिने होइन। सो उसको लागि चाहिँ हामीले दुईवटा राखी रेडी गरेर ल्याइसक्यौँ। अब गर्ने हो। ल अब यसो पूजा गर्ने पहिला, हस् सिकाउनु त पऱ्यो नि त होइन।
अलिअलि भ्या जस्तो मात्रै गर्दा आउँछ।
यसो यसो गरिदियो दादालाई, यसो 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 गरिदियो, गर।
फुत्त फाल्देऊ छोरी। फा।
अब दादाले टिकी लगाइदियो, यस्तो गर।
टिकी त उसले आफै लगाइन्छ, निधार मात्र अगाडि
ल लगाइदियो, टिकी लगाइदियो निधार।
निधार मात्रै दिनु त।
सबै गर्नु जानिसक्यो उसले।
अझै अझै तल लगाइदियो। ताली ताली। अब यो पनि लगाइदियो ल, दादाको निधारमा लगाइदियो ल, छर्के छर्के देखा ल, लगाइदियो लगाइदियो लगाइदियो। अझै अगाडि।
अलि अगाडि
घोप्ला
ए भयो भयो। अब यो लाउने ल, यो लगाइदिनु ल दादालाई।
फुल लगाइदिस्यो पहिला फुल।
फुल हो। अब यसले कहाँ लगाइदियो ल त फुल?
कानमा।
ल कानमा लगाइदियो, टाउकोमा लगाइदियो ल, दादाको टाउकोमा हालिदियो यो फुल।
गुड
आएको ल यो अब यो चप्पा, यो समात, यो समात त, यो हात दिएर च्याप्पा समात, यो हातले पनि समात।
भयो। अब बानी बानी गर्ने।
हो ल, ए ल समात न, ल बाँधिदिउँ म।
अब बाँधिदिनु तपाईँ। भयो कुता टिका लाउनु अब।
आधा उति।
अब यो ऊ दादाले दिस्यो। Thank you भन। Thank you, thank you.
ल दादालाई नमस्ते गर, ल नमस्ते गर। ल बहिनीको खुट्टा धो।
बिमल आऊ।
विमल दादालाई पनि त्यस्तै गर।
ल विमल दादा पहिला चामल ल।
पहिला चामल, छोरी
है ल, यो छर्किदेऊ दादाको टाउको, यस्तो यस्तो हानिदेऊ ल, हानिदेऊ यसरी। ल टिकी लगाइदेऊ, कति खुसी भयो। ल टिकी लगाइदेऊ।
अब टिकी लगाइदिन्छ बाबा।
रुक न, टिकी ल्याउ न पहिला।
हातमै रहेछ। ल ठिक छ।
अहिले यो दही पनि लगाइदिनु ल।
उता होला। अर्को पनि उसलाई अर्को पनि चाहियो।
ल यो टाउकोमा हालिदिनु दादाको। ल टाउकोमा हालिदिनु। ल यो समात, यो समात छोरा।
Right right right.
अब यो पनि समात, यहाँ समात। ल, समात्यो।
ताली।
ताली ताली बजेपछि खुसी भइरहेको।
ल भागिराखी लाउने मान्छे ऊ बाबालाई पो लाउनु भयो।
अब मैले लगाइदिएँ।
अब छोरा यहाँ मिठाई दिने, दादालाई मिठाई दिने। उयो भाँच्दै बोल्नु अलिकति।
500 झिम्लाई 500 नदे।
दादालाई दिन्छु, दादालाई हापु गराइदिन्छु।
गराइदेऊ ल बाब दादालाई। दादा ल गो ल ढोक खुट्टा ढोक, तँलाई कहाँ भागिरहेको छु ल ल ढोक।
ल ल अब तिमी लगाइदिइहाल।
ल बेबी जानुहोस्, अब निनी लगाइदिन्छु, जानुहोस् अब यता जानुहोस्। ल चकचके नहुनु, राम्रोसँग पढ्नु, ठुलो मान्छे बन्नु, दिदीहरूसँग धेरै मुख नलाउनु, यो तालुमा फेरि
मलाई मम्मी र सानो नखाएर।
ए ठिकै लगाइदिन्छु।
त्यो त खुट्टाको यहाँसम्म।
लाग्यो?
हात पुस्दिनु भन्नु त।
No skip. यही मान्छे है, फटा मान्छे, यही मान्छे हो है।
के आयो मलाई, के आयो?
ए ल ल ल बिचरा खुट्टा ढोग्नुपर्छ दिदीको।
भयो भयो, पर्दैन ल, भाग्यो भाइ।
ल त।
सेम मेरो पास है गाइस, क्या करूँ?
इबीलाईको आमा के जानेको।
सेम छ तर यो मसँग। कहाँबाट किने तैँले? अरू छैन त्यहाँ? जाउँ साथमा। यही सेम छ मसँग।
ल अब बाँकीको कार्यक्रम तिमी आफ्नो अफिसमा गर है।
ओके गाइज, अब चाहिँ कहाँ जाँदैछौँ भन्दाखेरि हामी चाहिँ पसल जाँदैछौँ। किन भन्दाखेरि चाहिँ मेरो भाइले खै यसलाई, यो भाइले चाहिँ रक्षाबन्धनको गिफ्ट मलाई यो नेक्लेस ल्याइदिएर रहेछ, के भन्छ यसलाई, त्यही भन्छ। तर यो सेम चाहिँ मसँग छ क्या अलरेडी, सेम क्या डिट्टु। मलाई यो पनि गिफ्ट आएको मेरो बहिनीले दिएको थियो। सो त्यही भएर चाहिँ अब साट्न जानु लाग्यो, किन दुइटा डबल डबल किन राख्नु, अर्को आउँछ नि त। सो त्यही भएर चाहिँ अब हामी साट्न जाँदैछौँ होइन त, कहाँसम्म जानुपर्छ? ओके गाइस, अब म कुन चाहिँ लिएर आउँछु त्यो पनि हेर्नु होला। के लिएर आउँछु है त, यही ल्याउँछु कि अरू नै केही ल्याउँछु? भाइले दिएको के अरे यो नेक्लेस चाहिँ मैले रिटर्न गरेँ, किनकि मसँग अलरेडी थियो, मैले भनिहालेँ। सो त्यही भएर त्यसको सट्टा चाहिँ मैले इयरिङ लिएर आएको छु। अनि त्यसपछि अब त्यो चाहिँ म एकैचोटि तपाईँहरूलाई भोलिको भ्लगमा देखाउँछु, किनकि भोलि पनि म भ्लग गर्नेवाला छु, गाई जात्रा हो नि त गाइस। सो अहिले चाहिँ मैले त्यो प्याक गरिसकेँ क्या दराजमा, अनि त्यही भएर चाहिँ अब एकैचोटि भोलि लाएरै देखाउँछु नि त। अहिले चाहिँ म मेरो जब जाँदैछु, त्यहाँ पनि भाइहरूलाई राखी लाउनु छ, मैले भनि नै रहेको थिएँ। सो अब चाहिँ म गएँ, बाई बाई, टाटा। ओके गाइस, फाइनली अब म्याम साहेब आइसक्यो। अनप्लान्ड हाम्रो त ड्रेस सेम हुन गएछ लगभग लगभग, म्याचिङ म्याचिङ।
म्याचिङ
अनि यहाँ चाहिँ राखी लिन आएको छौँ हामी। सो यसको लागि राखी भन्दा यसको भाइको लागि, मेरो भाइको लागि मैले राखी लिइसकेँ होइन। हामीले यहाँ भाइ छ भनेको थियो नि त। सो हामीलाई एकदम लेट भइसक्यो, हामी चाहिँ खराल कुद्नुपर्ने बेला छ है त अब। ओके गाइस, फाइनली दुईवटा भाइमध्ये एउटा आइसकेको छ। हामी चाहिँ राखी लाउनु लजाएर लागिसक्यो। सो राखी लगाइदिन लागिरहेको छु, उसलाई अलि लेट भइरहेको छ अरे। सो स्टार्ट मेरो भाइ त भन्दै गीत गाउनुपर्छ।
छ्या छ्या, don't be that much, okay?
हाम्रो चाहिँ होइन नेवारहरूमा यसरी
मन लगाइदिन मन लाग्यो।
टिका लगाइदियो नि त।
इतना त कहना था।
म राखी नै लिएर आएको थिएँ, तर मेरो भाइ आएन। मलाई मेरो भाइले धोका दिन्छ जस्तो लागिरहेछ। त्यो दुइटै साइडमा लगाइदिनु पर्छ नि ब्रो।
होइन, एउटा साइडमा मात्रै होइन, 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 मलाई यस्तो गर्छ प्लिज। होइन, आज भाइहरूलाई खुवाउनुपर्छ, हामी दिदीहरूले टन्नै लौ यो।
खुट्टा ढोक्न चाहिँ नबिर्स है। मेरो लागि त्यो सबभन्दा ठुलो हो। म त अफताबलाई ढोक्न लाउने भएर।
मैले राखेँ, कहाँ राखेँ?
ब्यागमा।
ओइ राखी छुट्याइस् कि क्या हो तैँले? ओइ यत्रो पर्दैन हौ, हावा राख हौ, कहाँ त्यत्रो राख के? तिमी आइराखेन है भाइ। के गर्नु, ठुलो गरेर लाउनुपर्छ त्यो उसको हातले, मेरो हातले लाउनु रेडी बस।
नगर आफ्नै सबले हेर्छ।
यसलाई सरी।
ल दिदी बनायो नि, बहिनी बनायो नि, आशीर्वाद रे, आशीर्वाद दिएपछि त दिदी नै हुन्छु। ओके गाइस, फाइनली एउटा भाइलाई अघि लगाइदिइसकेका थियौँ, अब चाहिँ हामी अर्को भाइलाई लगाउन जाँदैछौँ होइन। ऊ नै हो मेरो अर्को भाइ। ठुलोदेखि सुरु गर्नुपर्छ रे, सो ठुलो दिदी अनि सानो दिदी उनीहरूले चाहिँ अब टिका लाउनु मिल्दैन होइन। सो दही हामी हाम्रो चलन अनुसार चाहिँ दही यस्तोमा लगाइदिन्छ। यो भनेको दिदीहरूको आशीर्वाद हो क्या, ज्ञानी हुने, अब धेरै अब पढ्न त त्यस्तै भइहाल्यो, काम मजाले गर्ने, इमान्दार हुने, अरूभन्दा नि मेन कुरा भनेको इमान्दारी हो है। अब दिदीहरूले गर्न सक्ने भने त के नै
I am not man, I am woman.
Camera
इतना क्यों आ रहा है मेरे?
ल नेक्स्ट पालो चाहिँ हाम्रो निकिता बलामी, हामी दुवैको एकलौता भाइ, एकलौता, मेरो त दुईवटा छ, एउटा गइसक्यो लाएर, यसको त एउटा हो।
राखी बाँधेको हातले म पड्काउँछु, त्यहाँ झगडा गर्न आयो भने कराउन आयो भने बुझ्यो?
बुझ्यो अझ बिचरा बुझ्यो भन्दैछ गाइस, सबै भएर अब।
धन्यवाद।
ओके गाइस, अब हामीले बस बस अफ्ताब एकछिन बस न, एकछिन बस, एउटा काम छ। अब हामीले केही गर्न नसके नि भाइ भनिसकेपछि चाहिँ अब दुईवटा दिदीहरूको तर्फबाट होइन सानो गिफ्ट फर you है।
सानो गिफ्ट
अहिले हेर है, लाएर हेर अनि साइज भयो कि भएन हामीलाई भन ल। सानो स्माइल पनि हाम्रो लागि एकदम प्रिसियस हो। यसको उसले बिहानदेखि राखी लगाएको थिएन, सो उसको मुहारमा एउटा सानो मुस्कान देख्दा पनि कस्तो खुसी लाग्यो कि हुन्छ नि।
यो एकछिनमा जाने बेला
दिदी बहिनी नहुनेहरूलाई कस्तो हुन्छ नि त त्यो केही गरौँ लगाऊँ भन्ने होइन। सो हेर न, उसले हामीलाई गिफ्ट दिएर दुईजनालाई, बिचरा उसँग छँदै छैन, लिन मन लाग्दैन तर उनीहरू मान्दैन कि। योभन्दा अगाडि अर्को भाइले पनि यसरी नै कोचाएर गएको छोडेर जान्छ कि उनीहरूले। सो it's okay, यो हाम्रो आशीर्वाद गयो, उनीहरूले नै एउटा दिदी भनेर चिनो माया होइन दिएको होला।
यस्तै हो यिनीहरू।
ठिक छ, धेरै धेरै धन्यवाद भाइहरूलाई र यो भिडियोको तर्फबाट। यति भन्दै आजको भ्लग चाहिँ म एन्ड गर्न चाहन्छु, किन भन्दाखेरि म काममा छु, धेरै भ्लग गर्न मिल्दैन गाइज। सो यो पालिको रक्षाबन्धन यस्तै नै भयो, म जब आउनु पर्ने भएर त्यति धेरै सेलिब्रेसन त भएन। होप सो जति भयो हजुरहरूलाई रमाइलो भयो होला र बाँकी नयाँ भ्लग्स एन्ड भिडियोको साथमा आउने नै छु। आजको लागि चाहिँ बाई बाई।